नमस्कार, तपाईहरुमाझ फेरि पनि अर्को कथाको साथमा उपस्थित भएको छु। आजको कथाको शीर्षक छ जिब्रो काटिएको भँगेरो। कथा यसरी अगाडि बढ्छ। धेरै वर्ष पहिले पहाडको एउटा घरमा दुई बुढाबुढी बस्थे। उनीहरूका सन्तान थिएनन्। बुढी ज्यादै ईर्ष्यालु र रिसाही भएकोले बिचारा बुढाको जीवनमा सुख कहिल्यै आएको थिएन। आफ्नो पतिलाई गाली गरेको अलि अलि होइन, कति हो कति। बिचारा बुढाको निम्ति यो संसारमा साथी भन्नु घरमा पालेको एउटा भँगेरो बाहेक कोही थिएन। बुढी भने त्यसलाई पनि गाली नै गर्थे, देख्नै सक्दिनथे। एक दिन बुढा खेतमा गएको थियो। बुढी लुगा धोइरहेकी थिए। धेरै लुगा एकैचोटि धुने कामले बुढीलाई रिसको पारो चढिसकेको थियो। धोइसकेपछि माडमा डुबाएर सुकाउनु पर्ने लुगाहरू भएकाले ती लुगा चोपल्न उसले अलिकति माड फकाएर एउटा रातो आरीमा चिस्याउन राखेकी थिए। एकछिनपछि आएर हेर्दा त आरीको बिटमा बसेर भँगेराले माड खाइरहेको थियो। त्यो देखेर बुढी रिसले चुर भई। उसले त्यो भँगेरालाई च्याप्प समातेर कैँचीले किटिक्क जिब्रो काटिदिए अनि तेरो चोर्ने जिब्रो त्यही होइन त, तुरन्तै यहाँबाट निस्किहाल, मेरो घरमा तँलाई बस्न पनि दिन्न, कसैले तँलाई फाल्न खोजे पनि पाल्न दिन्न, आज उपरान्त त कहिल्यै मेरो घरमा नआउनु भनेर रिसले चिच्याउँदै त्यस भँगेरालाई हुर्याइदिए। बिचरा रगताम्मे भएको भँगेरो एक दुई फन्का आकाशमा घुमेर रुँदै रुँदै जङ्गलतिर उड्यो। यी बुढा बुढीको घरमा कहिल्यै फर्किन्न भन्ने बाचा गर्यो। घरमा आएर भँगेरो नदेख्दा बुढो ज्यादै निराश भए। बुढीलाई सोधे तर केही जवाफ पाएनन्। बुढीले उल्टै दारा किटेर रिसाएको अनुहार देखाई। भुइँमा रगत थियो। रगतको नजिकै भँगेराको जिब्रो पनि फालिएको देखेर बुढो रिसले आगो भए। त्यो रातभरि बुढाबुढी बाजा बास गरिरहे, तर सारा व्यर्थ भयो, किनभने जिब्रो काटिएको भँगेरो कहिल्यै नफर्किने गरी त्यहाँबाट उडिसकेको थियो। बुढेसकालमा छोराछोरी बेगर बस्नु पर्दा बुढालाई पिर परेको थियो। बुढेसकालको साथी मानेको भँगेरो पनि त्यहाँ नआउने गरी अन्तै गएको थियो। आफूले माया गरेर पालेको साथी जस्तै मानेको भँगेराको सम्झनाले बुढालाई सताइरहन्थ्यो। यतिकैमा एक दिन कुनै कामले अर्को पहाडमा पुगेको बेलामा बुढालाई पछाडिबाट कसैले नमस्कार भनेको सुन्यो। बुढाले पछाडि फर्केर हेऱ्यो, त्यो त उही पहिलेकै भँगेरो पो रहेछ, तर जिब्रो काटिएपछि भने मान्छेको जस्तै गरी बोल्न सक्ने भएको रहेछ। दुवैले आफ्नो परम्परा अनुसारको ढोक भेट गरे। बुढो र उसको पुरानो मित्र भँगेरो दुवैजना त्यस दिन खुसीले रमाए। भँगेराले बुढालाई आफ्नो घरतिर लग्यो। भँगेराका परिवार एउटा सुन्दर बाँसको घरमा बसे। वरिपरि सानो बगैँचा, झरना, रुख आदिले रमणीय देखिन्थ्यो। भँगेरा भँगेरीले पाहुना बुढाको ठूलो आदर सत्कार गरे। मिठा मिठा खानेकुराहरू जुटाएर खान दिए। त्यस्तो स्वादिष्ट खाना र न्यानो सत्कार पाएर बुढो आश्चर्यचकित भए। खुसीले गदगद भए। त्यसमाथि विनम्र हुँदै भँगेरीले भनी, क्षमा गर्नुहोस् है वृद्ध पाहुना, तपाईँ आउने थाहा नपाएकोले हाम्रो तयारी राम्रै गर्न सकिएन, नत्र तपाईँको स्वागतको राम्रो प्रबन्ध गर्न सक्ने थियौँ। यो सुनेर बुढा फुरुङ्गै भए। भँगेराका परिवारले आग्रह गर्दा उनले एक रात त्यहीँ बिताउने निश्चय गरे, तर त्यहाँ हेर्ने र गर्ने कुरा थुप्रै बाँकी भएकोले बुढाले झन्डै हप्ता दिनसम्म त्यहाँबाट बिदा पाएनन्। यति धेरै हार्दिक स्नेह उनले यो जीवनमा कहिल्यै पाएका थिएनन्। बुढालाई आनन्दले स्वर्ग पुगे झैँ लाग्यो। बुढो मान्छे दिनभरि जस्तो भँगेराकी छोरीसँग चेस खेल्थे। साँझ पख मिठो खाना खान्थे। भँगेराकी आमा मधुरो स्वरमा मादल बजाउँथे, नाचौँ नाचौँ लाग्ने गरी मिठो गीत गाउँथे अनि बाबु र छोरी घुमी घुमी छमछमी नाच्थे। यस प्रकार 5 दिन बितेपछि बुढो आफ्नो घर फिर्ने भए। भगेराका परिवारले दुखित हुँदै बिदा दिने बेलामा दुईवटा बाकस ल्याएर बुढाको अघिल्तिर राख्दै भने, हे अतिथि, तपाईँ यो दुई बाकसमध्ये जुन मन पराउनुहुन्छ त्यो रोजेर लिनुहोस्। तपाईँलाई त्यो बिदाईको कोसेली हुनेछ। बिदाको बेला आफ्नो सामु चिटिक्क परेको एउटा सानो र एउटा ठुलो बाकस राखेर रोज्न लगाएको देखि बुढो अत्यन्तै प्रसन्न भयो। तर यात्रा गर्दा हल्का बाकस बोक्न सजिलो हुने भएकाले र बुढाको मनमा लोभ पनि नभएकाले गर्दा उनले सानो चाहिँ रोजे अनि बुढा त्यो सानो बाकस लिएर घर फर्के। हप्ता दिनपछि फर्केको बुढो घरको दैलाबाट भित्र पस्न पाएकै थिएनन्। उनलाई देखेर एक्लै बसेर खान पल्केकी बुढी कराउन र गाली गर्न लागि। बल्ल तल्ल आफ्नो अनौठो यात्रा वर्णन सुनाएर उसले बुढीलाई अलि शान्त पार्यो। अन्त्यमा आफूले भगेराको परिवारबाट पाएको सानो कोसेली बुढीलाई देखाए अनि दुवैजना मिलेर हतार हतार त्यसको बेको खोले। आहा, कस्तो अचम्मको कुरो! यो त सुन र चाँदीले, रत्न र मुगाले टम्मै भरिएको रहेछ। त्यसभित्र एउटा टोप पनि थियो। त्यो लगाउने व्यक्ति अदृश्य हुन्थ्यो, अरू कसैले देख्न सक्दैनथ्यो। त्यसभित्र जादु र टुनामुनाका किताब पनि थिए। त्यसको प्रयोग सही रूपले गर्न सकेमा जे चाहियो त्यही लाग्थ्यो, पुग्थ्यो। एउटा थैलीमा पैसा थियो। त्यो पैसा जति खर्च गरे पनि कहिल्यै नसकिने थियो। ती सारा कुराहरू देखेर बुढीको रिस मर्यो, तर मनभरि लोभ भरिएर आयो। बुढी निच्च गर्दै बोली, म पनि यस्तै कोसेली लिन भगेराको घरमा जान्छु। बुढाले उनलाई धेरै रोक्ने प्रयास गरेर भन्यो, हामीलाई जति भने पनि पुग्ने सम्पत्ति पाएका छौँ, अरू लोभ नगरौँ। तर लोभी बुढीले झन रिसाउँदै लुगा फेरि छाता ओढी र कोसेली कुम्ल्याएर ल्याउन भगेराको घरतिर लागि। भगेराको घरमा पुगेर बुढी सकेसम्म असल र विनम्र हुन खोजे। उसलाई देखेर बिचरो भँगेरो त्यति प्रसन्न भएन। मनभरि जिब्रो काटिएर रगताम्मे हुँदै रन्थनिएर उडेको सम्झियो। तैपनि त्यो बुढीलाई एक कप चिया दिएर स्वागत गर्यो। भँगेरी र उसका छोरीहरू भने बुढीका छेउमै परेनन्, किनभने पहिले बुढो आउँदाका बखतमा जस्तै भँगेराले सप्रसङ्ग एकतर्फी चिनारी सुटुक्कै गराइसकेको थियो। त्यसैले उनीहरूले बुढीका मनको लोभ र दुर्भावना बुझिसकेका थिए। चियापान गरेर हिँड्ने बेला भइसक्दा पनि कोसेलीको कुनै सङ्केत नै नदेखिएकोले लोभी बुढीले आफै मुख फोरेर भने, चिनोका लागि कुनै कोसेली पाउँथे कि? बिचरा भँगेराले कुनै जवाफ दिएन। सुटुक्क ऊ घरभित्र पस्यो र एकैछिनमा बुढालाई दिए जस्तै दुईवटा बाकस, एउटा सानो र अर्को ठुलो बाकस लिएर आयो। लोभी बुढीले धेरै सम्पत्ति होला भन्ठानेर ठुलो र गह्रौँ चाहिँ बाकस हतपत्त टिपी र आफ्नो घरतिर लागि। घरमा पुग्ने बित्तिकै बुढीले बुढालाई भने, मैले जस्तै ठुलो र गह्रौँ चाहिँ बाकस ल्याउनु पर्दैन थियो। ल हेर, तिमीले ल्याएको भन्दा यस बाकसमा 2 गुणा बढी सम्पत्ति छ। अनि घरक्क पारेर आफूले ल्याएको बाकस उघारी। त्यस बाकसभित्र डरलाग्दा जीवजन्तु पो रहेछन्। तिनले बुढालाई त केही गरेनन्, बुढीलाई दुःख दिन थाले।
बुढाले अनेक बिन्ती गरेपछि मात्र तिनले बुढीलाई छोडिदिए र आफ्नो बाटो लागे। सम्पत्तिको धेरै लोभ गर्दा आपतमा परेको कुरा बुढीले बल्ल बुझी। त्यसपछि उनीहरूले दुःखमा परेका मानिसलाई सहयोग गर्ने निधो गरे। एक आपसमा मिलेर बस्न थाले। एकले अर्कालाई माया र सहयोग गरे। कथा सकियो। धन्यवाद।